सबैलाई अत्यन्त निष्पक्षताका साथ स्पष्ट वक्ता भएर सेवा प्रवाह गर्नुभएको थियो। कर्मचारीले प्रवाह गर्नुपर्ने सुशासन, प्रशासन, विकास र सेवा प्रवाहलाई अत्यन्त छिटो छरितो कसरी हुन्छ भन्ने हिसाबले उहाँले सेवा प्रवाह गर्नुभएको थियो र सम्पूर्ण कर्मचारीहरूलाई एउटा अभिभावकत्व प्रदान गरेर एकदमै हौसला दिने र मनोभावना उच्च हुने खालको उहाँले व्यवहार गर्नुहुन्थ्यो। यदाकदा मानिस दुई तीन प्रकारका हुन्छन् भन्ने गरिन्छ। नारिकेल समासन्ति केचित सज्जन मानवा अन्य बदरिकाकारा बहिरेव मनोहरा। नीतिशास्त्रले के भन्छ त भन्दा कुनै कुनै मान्छे नरिवल जस्तो हुन्छ अरे र कोही मान्छे चाहिँ बयर जस्तो हुन्छ। तपाईँले बुझिसक्नुभयो, नरिवलको जसले महत्त्व थाहा पाएको हुँदैन र पहिला बयर कसैले देखेको हुँदैन भनेदेखि उसको अगाडि यो दुईटा फल राखिदियो भनेदेखि उसले बयर रोक्छ अरे। किन त भन्दा नरिवलको महत्त्व उसले थाहा पाएको हुँदैन। नरिवल देख्दाखेरि बाहिरबाट जटा हुन्छ, कडा हुन्छ, तर त्यसलाई फोरिसकेपछि भित्रको जुन गुदी हुन्छ त्यो असाध्यै सुस्वादिलो हुन्छ। तर बयर देख्दाखेरि बाहिर चिल्लो हुन्छ, राम्रो हुन्छ, अलिकति खाएपछि भित्र उसको हाडै मात्रै हुन्छ। र मलाई लाग्छ यो प्रशासनिक कामको सन्दर्भमा हाम्रो रामचन्द्र सर यो नरिवल आकारको कर्मचारी हुनुहुन्थ्यो। बाहिरबाट कहिलेकाहीँ कर्मचारीहरूलाई झट्ट गाली पनि गर्ने, नराम्रो वचन पनि प्याच्च बोलिदिई पनि हाल्ने, तर भित्रबाट असाध्यै माया गर्ने र कहिले पनि कसैको कुभलो नचाहने र उहाँलाई आन्तरिक रूपमा जसले सम्झिन सक्यो, चिन्न सक्यो, बुझ्न सक्यो, उहाँ नरिवल जस्तो हुनुहुन्छ। बाहिरबाट हेर्दाखेरि अलि साह्रो जटा भएको, अलि नराम्रो, तर भित्र गइसकेपछि उहाँ चाहिँ अत्यन्त राम्रो सुन्दर हुनुहुन्छ भन्ने खालको बुझ्न गाह्रो थिएन। र उहाँले यो बर्दिया, यो गुलेरियामा कार्यकारी अधिकृतको रूपमा आउनुभएको थियो 2073 8 महिना 3 गते। र जनप्रतिनिधिहरूको निर्वाचन भइसकेपछि उहाँको नाममा पनि परिवर्तन भयो, प्रमुख प्रशासकीय अधिकृत बन्नुभयो र समग्रमा यहाँको बसाइ उहाँको 3 वर्ष 2 महिना बसाइमा उहाँले गुलेरियाको विकास निर्माणमा, सार्वजनिक प्रशासनमा पुर्याउनु भएको योगदान हामी सबैले पछिसम्म पनि सम्झिरहनेछौँ। र वास्तवमा कर्मचारी भनेको 3.5 अक्षरबाट प्रवेश हुन्छ अरे, नियुक्ति भन्दाखेरि 3.5 अक्षर हुन्छ र अन्तिममा गएर चाहे स्वैच्छिक अवकाश भए राजीनामा हुन्छ, 4 अक्षरको हुन्छ, अवकाश भए पनि 4 अक्षरको हुन्छ, 4 अक्षरमा उसको समाप्ति हुन्छ। तर त्यो जागिरी जीवनको बिचमा सरुवा, बढुवा जस्ता 3 अक्षरका खेलहरूमा घुमिरहेको हुन्छ र उहाँको जुन आरोह अवरोहको यो लगभग 36 वर्षे सेवाकाल विभिन्न आरोह र अवरोहबाट ओतप्रोत थियो र उहाँ सलेपाबाट सेवा प्रवेश गर्नुभएकोमा सलेपा, सुब्बा अधिकृत हुँदै उपसचिवसँग पुग्नुभयो र उहाँको पाँचौँ चरणको जुन प्रवेश थियो, पाँचौँ चरणको जुन प्रगति थियो, त्यो नियति र नियत दुवैले गर्दा त्यसमा सफलता पाउन सक्नु भएन र हामी सबैलाई त्यसमा दुःख लागेको पनि छ। अब त्यो बितेका कुराहरूलाई कोट्याएर काम पनि छैन, त्यसैले जति भयो हामी त्यसैमा सन्तुष्ट हुनुपर्ने हुन्छ। किन भन्दा असन्तोषी द्विजानिष्ठा सन्तोषी महीपति भन्छ। राज्य सञ्चालन गर्ने व्यक्तिहरू सन्तोष हुनु हुँदैन, अन्य सबै व्यक्तिहरू असन्तोष हुनु हुँदैन। त्यसैले हामीले जे प्राप्त गरेका छौँ त्यसैमा सन्तोष मान्नुपर्ने हुन्छ। र उहाँको मलाई लाग्छ यो जागिरे जीवन असाध्यै राम्रोसँग बितेको छ, यद्यपि आरोह अवरोहहरू धेरै भए तापनि, र अबको जीवन पनि सुखमय बितोस् भन्ने हामी सम्पूर्ण कर्मचारीहरूको तर्फबाट शुभेच्छा राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।